आगो भन्दा तपाईँको बोलीले तातो भइरहेछ मलाई।
कडा हानिदेऊ, कडा हानिदेऊ रे। हान्नै त भनेको दाइ, भाउजूले मार्ला है। भाउजूले मार्दैन। सबैजना सुस्मिता जस्तो अबुझ हुन्न। सुन न सुस्मिता।
हजुर।
खै यो जिन्दगी पनि साला नरिवलको बोक्रा जस्तै भयो यार। गुदी अर्कैले खाइदिन्छ, खोस्यालो जति फ्याल्छन्। मनभरि पीडा राखेर तिमीलाई पोखाउन आएको छु। तिमीले स्वीकार्ला नस्वीकार्ला मलाई अहिलेसम्म थाहा छैन। तिमीलाई भन्दैछु, तिमीलाई म पहिल्यैदेखि हेरिरहेको थिएँ होइन, स्कुल पढ्दादेखि लिएर बाख्रा चराउनेदेखि लिएर गुच्चा खेल्दा पनि तिम्रै अनुहार हेर्थेँ मैले। भन्न खोजेँ कि भन्न धेरै कोसिस गरे हो तिमीलाई है। अँ पनि भन न हौ। मैले धेरैचोटि तिमीलाई भन्न कोसिस गरेँ, भन्न आँट्ने बेला बाउले लखेट्न आउँथ्यो। फेरि भोलिपल्ट त भन्छु भनेर रातभरि छटपटिन्थेँ। आज त बाउ नआइपुग्दै भन्छु भन्थेँ, स्कुलबाट ठ्याक्क फर्किने बेला त्यहाँ बोलौँला भन्ने हुन्थ्यो। दो बाटोमा क्या, बरगाछी मुनि। बोलौँला भने फेरि बाबा त्यहीँ ठ्याक्कै भेट हुन्थे। त्यस्तै गर्दा गर्दै कैयौँ दिन बित्यो। साला लामै प्रपोज हान्न लाग्यो मैले। सर्टकटमा दिउँ है। के भयो? के बोली चलिया?
सुनिरहेको छु त नि, खोइ दिएको कन्टिन्यू।
यस म मिलाई अनि भन्नुभएको छ। त्यसपछि जतिखेर भन्न आँट्यो, हुन त राम्रो मान्छेको जताततै काँडा, राम्रो बाटोमा राम्रो फुलमा काँडा हुन्छ भन्ने थाहा छ, गुलाबको फुलमा काँडै हुन्छ। तिमीले प्रपोज गर्न नसकेको त्यो बेलामा चाहिँ मेरो बाउ काँडा भएको थियो। गुलाबको फुलमा पनि काँडा हुन्छ भन्ने जस्तै तिमी र मेरोमा पनि काँडा थियो, त्यो चाहिँ मेरो बाबा हो। जतिखेर प्रपोज गर्न खोजेँ, बाबा आइपुग्नुहुन्थ्यो। बाउ देखेपछि म फेरि थुरु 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 कट्टुमै मुत्दिने म फेरि। गर्लफ्रेन्ड त भोलि नै बनाउला, बाउको चुटे खानु त राम्रो होइन नि हो भन्दै कतिपय त डराए। अनि हाम्रो स्कुल पनि सक्यो। त्यसपछि स्कुल सकेपछि तिमी 9 क्लासमा थियो, म 10। म एसएलसी फेल भएर विदेशतिर हिँड्यो। तिमी अहिलेसम्म राँडै छ। फेरि ती दिन दोहोऱ्याउँदै हिजोकै दिन सम्झेर, आज त बाउ छैन, बाउ सुतिसक्यो, बुढा त नेपालमा अहिले। अब चाहिँ मुटु माथि ढुङ्गा राखी हाँस्नु परेछ भन्दै दायाँ बायाँ कसैले नसोचिकन छातीमा हात राखेर प्रपोज गर्दैछु। के तिमीले स्वीकार्ला त? नुनलाई पनि चिनी सम्झेर खान्छौ भने अनि मेरो बोलीलाई पनि मिठो मानेर मान्छौ भने तिमीलाई म I love you भन्न चाहन्छु। I love you. सुन्ने गरेर भन, होइन भने त फिर्ता लिन्छु मैले त। सुन्ने गरेर भन न।
I love you too.
यो हो नि त लाइन। खासमा यो हाम्रो पनिसमेन्ट मात्रै थियो है गाइस। के गर्नु त?
रोज कोही गाइस, रोज कोही फुलै हाल्दैन, न ट्याप गरिदिनुहुन्छ, न के
यो लास्ट गेम हो, अब जाँदैछु। रिसले, यो रिसले भन्यो, रिसले भन्यो। होइन, मलाई यो मनले नै भन्यो, रिसले भनेको यो। I love you too कसरी भन्छ? मैले नर्मल्ली I love you भनेको थिएँ।
मिठो too, I love you too.
चिनीमुनि काले पनि भन।
नै ठोटु मेरो बाबा, I love you too.
साला रातभरि भात खान्न होला अब त म। इतना खुसी, इतना खुसी, हाय हाय, लाइफ में पहले बार यार। Anyway, thank you so much. मैले त्यो पनिसमेन्ट मात्रै गरेको गाइस होइन। हाम्रो सुस्मी र मेरो माया भनेको मुना मदनको भन्दा पनि कडा छ, हामी बाहिर देखाउँदिनँ। उसले म ल्हासा जाने बेला उसले छोड्यो भने छोड्यो छोड्यो, होइन भने मुना मदन भन्दा पनि खत्रै छ हाम्रो माया।
स्वीकार गर्न मात्रै नसकेको, मैले एक्सेप्ट मात्रै गर्न सकेको छैन भन्नु न।
पनिसमेन्ट उल्टो भयो रे। पनिसमेन्ट उल्टो हुन्छ त अनि हामीले हारेपछि उल्टो हुन्न बुढा। अब जित्नु पर्यो नि हामी त उता गर्नु नि त।
ट्याप ट्याप खोइ यार, कसम म त के गर्ने होला, ट्याप ट्याप पनि छैन। भगवान् हे प्रभु शिव शिव।
यो लास्ट गेम है, ट्याप ट्याप गरौँ, छुटौँ अब फाइनली। जिन्दगीमा आजकल त तिमी र मनिषाको भन्दा नामै लिन्न यार। मनिषासँग खेल्ने बेलामा सुस्मी सुस्मी भन्छ, सुस्मीसँग खेल्ने बेलामा मनिषा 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 भन्छन्। यो दुईजनामा एकजना चाहिँ भाग्यमा लेखेको छ क्या मेरो। भोलि साल हात हेराउनु जानुपर्ने छ, दुइटै पो लेखेको छ कि के त। कुनै कुनै त यसो चक्रा चक्रा हेरेर पनि थाहा पाइन्छ। दुईवटा बुढी लेखेको छ र मेरो यहाँ। हेरौँ त गाइस, यो लामो लामो धर्का दुइटै बुढी नै हो क्या मेरो? हात हेराउनु जान्छु। छ दाजु छ, हो हो हे ओहो हो, त्यसो भए त दुइटै हातमा लड्डु त मेरो त।
अब
Anyway, thank you so much guys. Sir र ट्याप ट्याप गर्नु। 684 जनाले हेरिरहनु भएको रहेछ। धन्न 300मा रहेछ।
thank you.
म त फेरि पनि पनिसमेन्ट आयो के भने। ल
400 क्रस भएन, 1000 क्रस भएन।
ल सुस्मीजी, भेट भयो, खुसी लाग्यो है। आफ्नो ख्याल गर्नु होला। अब प्रपोज त हानिहालेँ मैले, भोलि युट्युबमा त आउने नै होला। खत्रै भाइरल भयो भने त फेरि युट्युबहरू त बुम लिएर आउने होला। थोतेले कुन खालको तपाईँलाई प्रपोज गरे होला? थोतेले भन्यो भने तपाईँ जानुहुन्छ उहाँसँग? थोते तपाईँलाई कस्तो लाग्छ सोध्ने होला, विचार गरेर बोल्नु होला है। त्यस्तो हुँदैन होला दाइ, राम्रै हो भन्नु होला। होइन, केटाहरूले भिडियो रेकर्ड गरेर ठोकिदिन्छ त युट्युबमा आजकल त। त्यही भएर बोल्नलाई तिन चारचोटि सोध्न पर्छ। जे होस्, सुधार्ने मौका पनि हो, बिग्रिनु नदिने पनि उहाँहरूको हात हो। एनिवे सुस्मीजी, अब घोप्टिने त होला नि हो। अझ वान म्याच ल रे। अब 600 जना 300 ट्याप ट्याप हान्छ, वान म्याच भन्न छोड्दैन बुढाहरू फेरि। 700 जना थियो अघि, 700, अहिले 637 जना हुनुहुन्छ। हेर्नु त, हाम्रो 369मा अड्क्या होला। अनि यो के हो त नि? यो गजब बेइज्जती होइन हाम्रो? हाम्रो भन्नु भने हजुरहरूको। म हेरेर बसेको छु लाटा कस्याएर जस्तो, यो भाइले एकचोटि पनि छुएको छैन मैले स्क्रिनमा। त्यो तपाईँहरूलाई लाग्दैन? छुनु पर्दैन तपाईँहरूलाई? यस्तो कुरी कुरी हुन्न? हेरेर बस्न लाटा कस्याएर जस्तो कुरी कुरी हुन्न? छुनु पर्दैन बुढाहरू?
नगराउ।
करा भनेको सम्झाएको हो यार। यत्रोजना मान्छे हेरेर 300 हेर्नु त, इक्जाम्पल यसो हेर्नु न, 600 जना हेरेर 300 ट्याप ट्याप, 100 जनाले ट्याप ट्याप पुग्छ क्या 300?
ए नाचरी मकाइ मोटे छ बरु फटाफट।
नछ्याम्नु मलाई हौ, तर माकाइ मोठे।
के को मकाइ मोटे सोलको फटाफट कुरुम कुरुम भयो।
होइन, दाइहरूलाई सम्झाइदिएको हो। मेरो दाइहरूलाई छुनुहुन्छ कि भोलिदेखि भनेर भनेको हो, तर कहाँ सुध्रिन्छ बुढाहरू। बरु कुकुरको पुच्छर सिधा होला, दाइहरूले ट्याप ट्याप गर्ने त यत्र पनि सबैजना त होइन, अब 600 जनामा 100 जनाले गर्नु हुँदो रहेछ भन्ने कुरा थाहा पायो। 100 जनाले एकजना बराबर 3 ट्याप ट्याप पुग्छ, 300 भनेको 125 जनाले गर्नुभएको रहेछ। अनि 400 जना चाहिँ कुरै सुनेर बस्यो त बुढाहरू। त्यहाँनिर केही छैन, जताबाट भन्ने पनि माया हो, ट्याप ट्याप नगरे पनि माया गर्नु भएको छ, त्यसैमा म खुसी छु। मजाक मात्रै बोल्या हो, मजाक मजाकमा दाइ नरिसाउनु होला। ट्याप ट्याप नगरेर भन्नु नि लाटो कस्या जस्तो हेरे पनि मेरै दाइहरू हो, टेन्सन छैन। तर अलिकति जित्न पाउने भन्ने रहर हो, कसैलाई रहर लाग्छ नि त। ल के गर्ने, धादिङे नानी आउनु भएको छ, welcome, member बन्दै उहाँलाई पनि फलो गरिदिनु होला गाइस। ओइ दाइ भन्नुभएको छ, हजुर हजुर, के गर्ने हो र, हाल हाल भेना चाहिँ नभन ल कान्छा। आजकलको खोइ के ट्रेन्डिङ चल्या हो कि के हो, जो पनि आउँछ हाल हाल भेना हाल हाल भेना, के हाल्ने हो र? तपाईँहरूको त्यस्तो आउँछ कमेन्ट?
आउँछ।
हाल्ने चाहिँ के हाल्ने हो त?
हँ? मुखमा भात हाल्ने गम गम।
क्रिस्टिना आएको रहेछ।
हेलो।
आमा सिन्दुर पोतेमा कति राम्री।
सिन्दुर होइन नि, यो टिका हो नि। हाई सुजल, हाई।